स्वाभाविक रूपले आजको एउटा ऐतिहासिक जिम्मेवारी पूरा गर्ने सिलसिलामा नेपाल उदयपुर जिल्लाको मात्र नभएर नेपालकै पुरानो नगरपालिकाको रूपमा त्रियुगा नगरपालिकाको घोषणा भएको थियो। जुन दिन आजकै दिन थियो 2053 साल चैत 13 गते त्रियुगा नगरपालिकालाई नगरपालिकाको रूपमा घोषणा गरिएको थियो। आजको यस ऐतिहासिक दिन त हाम्रो एउटा विशेष पर्व मात्र नभएर एउटा ऐतिहासिक दिन पनि भएको छ। यस ऐतिहासिक दिनमा तपाईँ हामी सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरू हामी सबै आज यो खुसियाली र यो ऐतिहासिक दिन ऐतिहासिक पर्वलाई चाहिँ एउटा यो कार्यक्रमलाई चाहिँ भव्य रूपले सफल पार्नलाई उपस्थित हुनुभएको छ। तपाईँ हामी सबैजना उपस्थित भएका छौँ। तपाईँ हामीले नगरलाई आफ्नो ठाउँबाट सहयोग गरिरहेका छौँ। यस सन्दर्भमा आज तपाईँ हामी खुसी हुने, आजलाई खुसियाली साटासाट गर्ने, शुभकामना साटासाट गर्ने एउटा विशेष पर्व र दिनको रूपमा हामीले लिनुपर्दछ। र हामीले अनुभूति पनि गरेका छौँ नागरिक र जनप्रतिनिधि बीचको सम्बन्ध र तपाईँ हामी नगरवासीहरूबाट आएको नगरवासीहरूबाट र सम्पूर्ण नगरवासीहरूको भेला जम्मा भएर आज शुभकामना साट्ने मात्र होइन, यो नगरलाई आज यस्तो नगर अवस्थाको नगरलाई भोलि कस्तो अवस्थामा पुर्याउने भन्ने एउटा महान विशेष महत्त्वपूर्ण दिन पनि आजको दिन हो। त्यस कारणले म यस ऐतिहासिक दिनमा म त्रियुगा नगरपालिकाको घोषणा भएपछिको पहिलो नगर प्रमुख स्वर्गीय श्री लालशेर राईज्यूलाई प्रति स्मरण गर्न चाहन्छु। उहाँको योगदानलाई नगरपालिकालाई अगाडि बढाउनलाई उहाँले पुर्याउनु भएको योगदान, तत्कालीन अवस्थाको सम्पूर्ण जनप्रतिनिधिहरूले पुर्याउनु भएको योगदान, नगरवासी दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको योगदानको स्मरण गर्न चाहन्छु र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। साँच्चीकै भन्ने हो भने यो कार्यक्रम हामीले राख्नुको उद्देश्य, यो कार्यक्रमको उद्देश्यको बारेमा प्रकाश पार्ने जिम्मेवारी मलाई दिनुभएको छ। यो कार्यक्रमको नामले नै पनि स्पष्ट छ कि हामी 25 वर्ष आफ्नो स्थापनाको 25 वर्ष मनाइरहेका छौँ, 25 वर्षगाँठ मनाइरहेका छौँ। त्यस कारणले यसको चाहिँ यो पहिलो उद्देश्य हाम्रो के हो भने नगरपालिकाको स्थापनाको दिनलाई, यो विशेष दिनलाई, ऐतिहासिक दिनलाई सम्झने हो र भव्य रूपमा हामीले मनाउने हो। पहिलो उद्देश्य हाम्रो त्यही हो। त्यसभित्र दुईटा कुराहरू छन्। पहिलो कुरा भनेको विगतको इतिहास र योगदानहरूको स्मरण गर्ने हो र वर्तमान समयमा भएको प्रतिभा र योगदान र को कदर गर्ने हो। त्यस कारणले गर्दाखेरि आज हामी त्यही गरिरहेका छौँ। त्यसैको लागि यो कार्यक्रमको आयोजना भएको छ। त्यसैको सिलसिलामा आजको यो सभ्य र भव्य रूपमा यो कार्यक्रम हुन लागिरहेको छ। यसले नगरलाई भोलिको दिनमा कसरी अगाडि बढाउने भन्ने किसिममा तपाईँहरू नगरवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण सरकारवाला महानुभावहरूबाट उचित सल्लाह सुझाव पनि प्राप्त हुने अपेक्षा पनि हामीले गरेका छौँ। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि नगरको अहिलेको वर्तमान अवस्थाको विश्लेषण गर्दै आगामी दिनमा नगरलाई कसरी अगाडि बढाउने, कहाँ लाने, कस्तो बनाउने भन्ने विषयमा पनि सल्लाह सुझाव पनि तपाईँहरूबाट आउने नै छ। तपाईँहरूले विभिन्न मन्तव्यको माध्यमबाट, तपाईँहरूले सल्लाह सुझाव विभिन्न माध्यमबाट तपाईँहरूले नगरलाई दिनुहुनेछ भन्ने कुरा पनि अपेक्षा गरेका छौँ। र अर्को दोस्रो कुरा भनेको चाहिँ ऐतिहासिक दिनमा सबै सरकारवालाको माझमा ऐतिहासिक जिम्मेवारी पुरा गर्ने, अहिलेको हामी जनप्रतिनिधिहरूले यो ऐतिहासिक जिम्मेवारी पनि पाएका छौँ। यो जिम्मेवारी हामीले पुरा गर्नु पनि थियो र त्यो जिम्मेवारी पुरा गर्ने सिलसिलामा पनि हामीले आजको कार्यक्रम आयोजना गरेका छौँ। र म यसै सन्दर्भसँग जोडेर के भन्न चाहन्छु भने हाम्रो यो नगरपालिकाको रजत जयन्ती मात्र होइन, हाम्रो स्वर्ण जयन्ती हिरक महोत्सवदेखि लिएर हाम्रा शताब्दी चाहिँ एउटा वर्षको रूपमा पनि हामीले मनाउन पाऊँ भन्ने हामीले कामना पनि गरौँ। अब त्रियुगा नगरपालिका साँच्चै भन्ने हो भने त्रियुगा नगरपालिका पुरानो मात्र होइन, यो भूगोलको हिसाबले हेर्ने भने नेपालको तेस्रो ठुलो नगरपालिका पनि हो। र यसका नगरपालिकाका यो भूगोलले मात्रै ठुलो होइन, यसमा यसका विविध विशेषताहरू पनि छन्। त्यो विशेषताहरू भनेको के हो भन्दाखेरि यो वास्तवमा पुरानो एउटा मानव जातिको इतिहास र सभ्यतालाई हेर्ने हो भने नदीहरू र नदीका तटहरू नै हामीले पाउने गरेका छौँ।
इतिहासले पनि त्यो साबित गरेको छ। त्यस कारणले गर्दा हाम्रो त्रियुगा नगरपालिकाको नाम नै नदीको नामबाट चाहिँ रहन गएको छ र यसमा धेरै खोज अनुसन्धान पनि भएको छ र त्रियुगा नदीको इतिहास, यो त्रियुगा को सभ्यताको बारेमा, उदयपुरको इतिहासको बारेमा हाम्रा आदरणीय हाम्रा कौशल चेम्जोङ पत्रकार, वरिष्ठ पत्रकार सेनानी, उहाँको एउटा इतिहास दस्तावेज पनि हाम्रो अगाडि आएको छ र आज मलाई लाग्छ उहाँ पनि यो हाम्रो लागि, यो नगरपालिकाको लागि, इतिहासको लागि उहाँले पनि ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्रै होइन, यो क्षेत्रफलको हिसाबले 547.43 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। यसले उदयपुर जिल्लाको समग्र क्षेत्रफलको हिसाबले 26.54% क्षेत्रफल यस नगरपालिकाले ओगटेको छ। त्यति मात्र होइन, यस नगरपालिका नगर क्षेत्रभित्र विविध जात जाति र भाषाभाषीहरू रहेका छन्। यस नगरभित्रमा करिब चाहिँ 32वटा भाषाभाषीहरू, मातृभाषीहरू चाहिँ भाषाभाषीहरू प्रचलनमा आएको हामीले तथ्याङ्कहरू पाएका छौँ। त्यसकारणले विविध जात जाति र भाषा संस्कृतिको विकास र एउटा विस्तारको उद्गम स्थलको रूपमा पनि त्रियुगा नगरपालिका रहेको छ। त्यसकारणले पनि हामीले र स्थानीय सरकारले ती भाषाभाषी र संस्कृतिलाई पनि अगाडि बढाउने कुरामा धेरै प्रयासहरू गरेको यहाँहरूलाई छ। त्यति मात्र होइन, यो नगरपालिका जिल्ला सदरमुकाम 2028 सालदेखि यो जिल्ला सदरमुकामको रूपमा रहेको छ। विभिन्न विषयगत कार्यालयहरू अहिले सङ्घीयतापछि पनि जिल्ला कार्यालय मात्रै नभएर प्रादेशिक कार्यालय, केन्द्रीय कार्यालयको धेरै कार्यालयहरू पनि यहाँ रहेका छन्। त्यति मात्र होइन, एसियाको दोस्रो ठुलो उदयपुर सिमेन्ट उद्योग खानी पनि यही नगरपालिकाभित्र रहेको छ। त्यति मात्रै होइन, खनिजको हिसाबले यो नेपालको अत्यन्तै यो एक नम्बर प्रदेशको मात्र नभएर यो खानी खनिजको हिसाबले पनि यो प्रचुर मात्रामा खनिज रहेको नगरपालिकाभित्र पर्दछ। र प्राकृतिक स्रोत साधनको हिसाबले जल, जमिन र जङ्गलको हिसाबले पनि यो अत्यन्तै ठुलो उर्वर भूमि रहेको छ। किनभने यहाँ अत्यन्त ठुला चाहिँ कृषियोग्य फाँटहरू, जमिनहरू यहाँ चाहिँ अब 70% फाँटहरू चाहिँ रहेका छन् भने 30% पहाडले ओगटेको छ। र यसमा हावापानीको हिसाबले र यहाँनिर चाहिँ यो भूगोलको हिसाबले पनि विविधता रहेको पाउँछौँ हामी। अलिकति यही नगर क्षेत्रभित्रको अहिले यहाँ चाहिँ प्रचण्ड गर्मी छ भने अलि माथितिर 16 नम्बर, 15 नम्बर, 14 नम्बर गयो भने त्यहाँ जाडो छ, त्यहाँ चाहिँ शीतलको अनुभूति हुन्छ। त्यस कारणले गर्दा यस्तो विविधता भएको नगरमा तपाईँ हामी छौँ र तपाईँहरूलाई म अब धेरै कुरा भन्न चाहन्न। तपाईँ हामी आज जहाँ छौँ त्यही नगरको उन्नति र विकासका लागि योगदान गरिरहेका छौँ। एउटा नागरिकले कर तिरेर सहयोग गरिराख्नु भएको छ, एउटा विद्यार्थी भाइ बहिनीहरूले स्कुललाई हराभरा बनाइरहनु भएको छ, शिक्षक साथीहरूले पढाएर नगरलाई योगदान गरिरहनु भएको छ, यसै गरेर कार्यालयमा कर्मचारीहरूले योगदान गरिरहनु भएको छ, स्वास्थ्य क्षेत्रमा स्वास्थ्यकर्मीले सहयोग गरिरहनु भएको छ, आम नागरिक कलाकार साथीहरूले कलाकारिताको माध्यमद्वारा यसलाई अगाडि बढाइरहनु भएको छ, साहित्यकारले लेखनको माध्यमबाट अगाडि बढाइरहनु भएको छ। सबै आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूले यो त्रियुगा नगरको उन्नति र प्रगतिका लागि आफ्नो ठाउँबाट योगदान र सहयोग सद्भाव स्थानीय सरकारलाई पुर्याइरहनु भएको हामीले अनुभूति गरेका छौँ। यहाँहरूले पुर्याउनु भएको सद्भाव सहयोगको लागि पनि म पुनः यहाँहरूलाई धन्यवाद र आभार प्रकट गर्दै र अनुभूति यहाँहरूले सहयोग र सद्भाव प्रदान गर्नुभएको अनुभूति गर्दै आजको यस कार्यक्रम यो त्रियुगा नगरपालिकाको 25औं स्थापना दिवस, यो रजत जयन्ती र रजत महोत्सव चाहिँ सभ्यताका सभ्य र भव्य रूपमा अगाडि बढोस् भन्ने शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।